हेलो नमस्ते नमस्कार सम्पूर्णलाई स्वागत छ। आजको भ्लग चाहिँ स्पेसल भ्लग हुनेछ। आज चाहिँ मेरो जन्मदिन, कयौँ वसन्त पार गरेर अर्को वसन्तमा प्रवेश गरेको दिन। आज चाहिँ हामी आदेश्वरको मन्दिर जाँदै my husband, son, me. Finally guys, हामी चाहिँ मन्दिरमा पूजा गरेर पनि फर्किसकेको अवस्था है। के गर्नु, मन्दिर सन्दिर धाउनै पर्यो। जन्मदिन आफूलाई राम्रो हुन्छ कि सबैको कल्याणको लागि मन्दिर आएको छु। फेरि आज चाहिँ हामी पास्नेको पार्टीमा पनि जानु छ। सो पास्ने पार्टीको भ्लग पनि आउनेछ। सबैले माया गरेर सब साथ सपोर्ट दिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। हजुरहरू पनि आउनु होला रमाइलोको लागि इन्जोय गर्नु होला भिडियो हेरेर भन्न चाहन्छु। यता मेरो हस्बेन्ड, मेरो छोरो। के छ हो हालखबर हजुरहरू, के छ हो? हेलो गर्नुहोस् छोरो, हेलो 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 गर्नुहोस्। खै त गरेको, अस्ति त गर्थ्यो त। हेलो गर्नुहोस् भ्लगमा, साथीहरूले भन्नु नमस्ते नगर्ने हो। बच्चाहरूले चाहिँ बिर्सिने रहेछ कहिले, अस्ति अस्तिसम्म हेलो हाई नमस्ते सबै गर्थ्यो, फेरि अहिले चाहिँ बिर्सिसकेको छ, बिर्सिँदो रहेछ। हेलो गाइस, हामीले चाहिँ पास्नेको भिडियो ल्याउन सकेन किनकि अब बच्चाहरू रोएर हेर्नु जात्रै भएर हामीले पास्नेको भिडियो चाहिँ ल्याउन सकिएन। त्यही भएर अब चाहिँ हामी चाहिँ मन्दिर जाँदैछौँ। मन्दिरको भ्लग चाहिँ आउँछ, सबैले हेरिदिनु होला भन्न चाहन्छु। आज मेरो जन्मदिन भएको कारणले आज बिहान पनि म मन्दिर गएको छु, मैले त्यो पनि भिडियो बनाएकै छु। यो पनि हेरेर साथ सहयोग दिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट, लाइक नगरे पनि कमेन्टमा ह्याप्पी बर्थडे टु you भनिदिनु होला भन्न चाहन्छु है सबैजनाले। यहाँ हाम्रो यहाँ बहिनी, यहाँ मेरो बहिनीको छोरी पुगुली, मेरो पुन्डे भाइ, सोल्टिनी, सोल्टिनीको छोरी, एउटा मान्छे छ भाइ हामी छ है।
दाइ, म दाइ, म भाइरल मान्छे हो नि।
टिकटकमा भाइरल मान्छे हो अनि लोन, सबैले फलो गरिदिनु होला टिकटकमा, उहाँलाई पनि मलाई पनि फलो गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, मन्दिरमा भेटौँला। हेलो गाइज, हामी चाहिँ हेर्नु यस्तो भ्यू छ हाम्रो चाहिँ, यो भ्यू चाहिँ यस्तो देखिरहेछ। हामी चाहिँ नामकेलमा छु आज, गोकर्ण नामकेलमा छु। यस्तो छ भ्यू पछाडिको। हामी चाहिँ अब उत्तर बहिनी मन्दिर जाँदैछौँ है गाइज। बहिनी सोल्टिनी, सोल्टिनीको छोरी, बहिनीको छोरी, म, मेरो छोरा, हामी छजना। हाम्रो यहाँ छोरी चाहिँ नाच्ने रे, टिकटक बनाउने रे भन्छ, सानो पुगुली, तर टिकटक बनाउनु पऱ्यो रे। हेर्नुहोस् मेरो छोरा टिकटक बनाउने हो है काली, फेरि लान आउनु भयो त मलाई। छोरी टिकटक बनाउने भन्दै हुनुहुन्छ। यता बहिनी, म बहिनी। आज चाहिँ हामी यता के मन्दिर, यो उत्तर बहिनी मन्दिरमा छु। आज चाहिँ मेरो जन्मदिन छ, त्यही भएर म त मन्दिरहरू धाउँदैछु गाइस। मन्दिर धाउँदै ठिक्क छु म चाहिँ। क्यामेरा पनि राम्रो आउँदैन, यहाँ त यस्तो घाम घाम छ जस्तो छ, त्यही भएर यस्तो क्यामेरा राम्रो पनि आउँदैन। उत्तर बहिनी मन्दिरमा हामी चाहिँ यस्तो शीतल रहेछ, शीतलमा बसेको बच्चाहरू देखाउनु भने फेरि।
जाउँ न। ठिकठाक हालेर पोस्ट हान्नु पऱ्यो अब।
तिमीहरूको ऊ के अरे ऊ गरेको होइन, करेन्ट चौचो च्यालेन्ज गरेको रहेछ यिनीहरूले। मेरो त भ्यू चाहिँ आउँदैन, बनाउनु मन लाग्दैन त्यसो भए। मुकबङ भिडियो बनाउनु पर्छ हामी पनि। हेर नि त्यहाँ रेडबुल खान्छ हाम्रो बहिनीहरू चाहिँ, म चाहिँ खाँदिनँ है, म चाहिँ सोझो मान्छे, केही पनि खाँदैन, ड्रिङ्कहरू केही गर्दिनँ, म त ड्रिङ्क गर्दिनँ,
क्या बोले क्या फेरि ओइ मा
म सोझो त छ नि। मामा हेर्नुहोस् त भान्जालाई च्याकोले। आजको दिन के हो अरे बहिनी?
आजको दिन हजुरको बर्थडे हो नि आज।
आज मेरो बर्थडेमा खै त केक काट्नुपर्छ कि पर्दैन सर? ए पार्टी चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नि पार्टी हामीलाई।
आज पार्टी हान्नुपर्छ,
लु लु लु, पार्टीको लागि चाहिँ अब कसले सहयोग गर्ने हो मेरो लागि है?
आफैले गर्ने, आफ्नो बर्थडे आफैले गर्ने।
के के गर्नु, बेरोजगार परियो। अब के गर्नु, कुनै दिन अब 5 स्टार होटेलमा लगेर पार्टी गरौँला।
भान्जो
अहिले चाहिँ यति नै भयो, के गर्नु अब मन्दिरतिर धाउने, मन्दिरतिर आउने यस्तै छ,
बोकेर जाउँ खण्डी। चल्नु नदिएपछि
मन्दिरतिर आउने।
चल्दिपछि चाहिँ नेट चलाइदिन्छ होला, नेट हेर्नु बिहान ओइ भान्जो भान्जो
गाइज अनि एउटा कुरा, तपाईँहरूको टिकटक चल्यो कि चलेन? हाम्रो चाहिँ अहिलेसम्म VPN use गर्नु परेको छ, के गर्नु। तपाईँहरूको त चल्यो होला सायदै। अब कसैले भन्छ वाइफाईको कारणले भन्छ, कुनै कुनै वाइफाई। हाम्रो चाहिँ खै वाइफाई बिना पनि, वाइफाईले पनि चलेन, जुन वाइफाईले पनि डाटाले पनि चलेन, खै किन होला। यसो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ चल्दै चलेन, VPN use गर्नु परेको छ आजसम्म पनि। गाइस हामी चाहिँ उत्तरबहिनी मन्दिरमा, हजुरहरू पनि आउनु होला मन्दिरमा, उत्तरबहिनी मन्दिरमा आऊ भन्न चाहन्छु। अब चाहिँ हामी उत्तरबहिनीको सब टप फ्लोरमा जाँदैछु। अलि मौसम चाहिँ अहिले अलिक शीतल शीतल भएको छ, मौसम अहिले चाहिँ अलिक शीतलै भएको छ। अहिलेसम्म कति गाह्रो भएको थियो आमामा गर्मीले। हेर्नु काठमाडौँको हावापानी आजभोलि कस्तो चर्को छ। टप फ्लोरमा जाँदैछु, बाटो चाहिँ यस्तो छ, यस्तो बाटोमा हामी चाहिँ जाँदैछौँ। फुचीलाई लिएर हिँड्न गाह्रो, मेन कुरा आफ्नो छोरालाई छोडेर जान सक्दैन। ल हामी आइपुग्यो। ब्याकग्राउन्ड यस्तो राम्रो छ गाइस, हेर्नुहोस् हजुरहरू पनि आउनु होला। ब्याकग्राउन्ड हेर्नु, धान बाली नै धान बाली कति राम्रो राम्रो न राम्रो छ। यो चाहिँ
भान्जो त लाग्यो
ब्याकग्राउन्ड हेर्नु होला, यस्तो राम्रो छ।
रोक्न सक्छौ भने रोक उत्तर बहिनी मन्दिरमा।
10 सेकेन्डको उनीहरू चाहिँ टिकटक बनाउनुलाई बिजी छ, हामी चाहिँ आमा छोरा। अब छोरा कसले लिइदिनु होइन, यता भाइहरू, भाइ भन्नाले अब 18 क्रस नै हो भनौँ। फेरि बच्चाहरूको चाहिँ अलि बच्चाहरू हाल्यो, बच्चाहरूको भिडियो हाल्यो भने त फेरि कमेन्ट अफ गरिदिँदो रहेछ, फेरि हुँदैन।
18 वर्ष भइसक्यो बिउले थेप्रा आउने।
18 वर्ष भइसक्यो मेरो छोराले चाहिँ होइन, यता मेरो भाइले, यता भाइले।
हाई
हेलो मामासँग जानुहोस् त छोरा एकछिन, मामा लिनुहोस् न एकछिन।
आमाले
कस्तो मामा हो क्या, मामा चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, त्यही भएर मामाले नलिने भन्नुभएको छ। आमा छोराले के गर्नु,
सबैजना टिकट बनाउन लागेको छ।
मेरो छोराले चाहिँ म आफै लिन्छु। यता रुख पनि छ, छतमै रुख छ, हेर्नुहोस् त गाइस कति राम्रो। आज जन्मदिनको दिन यस्तो खुल्या ठाउँमा कस्तो रमाइलो फिल भइरहेछ मलाई। यी तलको भ्यू चाहिँ यस्तो छ, खोला छ, खोला पनि छ गाइस। झौ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हेलो गाइस, अब चाहिँ पानी पर्न लाग्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने अवस्था हो। खै हाम्रो साथीहरू भाइहरू कोही पनि हिँड्न नमान्ने के गर्नु, हामी चाहिँ घर जान लाग्यो।
पानी पर्छ अब भिज्यो।
मेरो बहिनी चाहिँ टिकटक बनाउनु पर्ने रे, नानी सुतिरहेछ कठैभरि। मामाहरूले बहिनी बोकिदिउँ न। मेरो छोराले चाहिँ टाउकोमा टोपी लाउनै नमान्ने, लाउनै नमान्ने, के गर्नु साथी हो। आजको जन्मदिन चाहिँ मेरो यस्तै भयो, सेलिब्रेसन चाहिँ नगर्ने, गरौँ कि नगरौँ भएको छ। अब साथीहरू भयो भने चाहिँ गर्ने, अब साथीहरू कोही पनि हुँदैन, मेरो साथीहरू कोही पनि छैन क्या सेलिब्रेसन गर्नलाई, रमाइलो गर्नलाई साथीहरू कोही पनि छैन। साथी गाइज के गर्नु, टिकटक पनि बनाउने हो बहिनी, अब जाऊँ नजाने, खुची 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 जिस्काइदिनु पऱ्यो अब। अब जाऊँ, मन्दिर आएको भिडियो पनि भयो। पास्नेको चाहिँ अलि भिडियो बनाउनै पाएन क्या, लाज लाग्यो मलाई चाहिँ। अब म पुरानो भ्लगर होइन नि त, म भर्खर भर्खर भिडियो बनाउनु थालेको, अनि सो मलाई लाज लाग्यो, त्यसैले
रुमाल खोइ
ए यहाँ त्यसैले बनाउन पाएन, त्यसैले बनाउन पाएन पास्नेको चाहिँ, सरी भन्न चाहन्छु। ल गाइस हामी चाहिँ घरमा आइसकेको छौँ होइन। मन्दिरमा पनि खासै रमाइलो त भएन, खै अब कस्तो भयो भनौँ।
मम्मीको बुबु कहाँ लेखायो?
अब भ्लग अब आज बर्थडे चाहिँ सेलिब्रेसन गऱ्यो भने चाहिँ अब फेरि अर्को भिडियो पनि आउन सक्छ होला। अब सेलिब्रेसन भएन भने चाहिँ भिडियो यति नै हुनसक्छ, एन्ड हुनसक्छ यहीँसम्मको लागि। अनि एउटा कुरा भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूको चाहिँ टिकटक चलेको चलेन, भिपिएन युज गर्नुपर्छ कि पर्दैन? मेरो चाहिँ टिकटक पनि चलेन, भिपिएन युज गर्नुपर्छ अहिलेसम्म पनि। के भएको हो, कतिजनाको यस्तो समस्या छ। अब नेपालमा टिकटक चल्यो चल्यो भनेर हल्ला त छ होइन, तर खोइ टिकटक चलेको पनि छैन, चल्दैन टिकटक। के भएको होला यसरी टिकटक नचल्ने, के समस्या, कस्तो सेटिङहरू सेटअप गर्नुपर्छ भनिदिनु होला है। मलाई थाहा नभएको पनि हुनसक्छ। टिकटक चलेन, टेन्सन भइरहेछ गाइज। अब टिकटक बनाउनु नि पाएन, भिपिएनै युज गर्नुपर्छ। सबैको चल्यो मेरो मात्रै चलेन भनेपछि त अनि मैले त भिपिएन सिपिएन सबै डिलिट गरेर फालेको छु। त्यसैले तपाईँहरूले थाहा भएको कुराहरू भनिदिनु होला। भिपिएन बिना पनि टिकटक चलेको होला कतिपयको, अब कतिपयको नचलेको पनि हुनसक्छ। अब कहिलेसम्म चल्ला, कसको यस्तो समस्या छ भनिदिनु न। सो आज बर्थडे सेलिब्रेसन भयो भने खतरा भिडियो आउँछ है, तर भएन भने चाहिँ अब फिक्का हुन्छ मेरो यसपालिको जन्मदिन पनि। अब नयाँ वसन्तमा पार गरेको वर्षमा हो, अब सेलिब्रेसन त गर्नुपर्ने हो। अब साथीहरू हुँदैन, कोही पनि हुँदैन, के गर्नु। म झन् आज यता माइतीमा आएको छु, नामकेलमा।